Hello everyone, welcome to my YouTube channel Fat Girl YouTube च्यानलमा हजुरहरूलाई धेरै धेरै स्वागत छ। अनि सो साथीहरू, आज चाहिँ हामी लगभग 10:30 भइसक्यो होला। अनि आज चाहिँ हामी रातिको 10:30 बजी चाहिँ मुकबाङ गर्न लागेको छौँ। धेरै नबोलिकन यहाँ खाना हतार भइसक्यो, भोक लागिसक्यो। हामी चाहिँ के के छ हामी भन्नेछु। यो चाहिँ हाम्रो
करेन्ट चाउचाउ दुई दुई प्याकेट हो गाइस।
अनि यो चाहिँ हाम्रो भुटन है, यो चाहिँ मटन है, यो चाहिँ मटनको भुटन हो। अनि खाना पनि छ, अनि मटन पनि छ। अनि I know देखाएको छ कि छैन, अब हाम्रो त फर्स्टचोटि हो नि त, मेरो यो युट्युब च्यानलमा फर्स्टचोटि हो मुकबाङ। के कस्तो भयो अब थाहा नै छैन। अनि त्यस्तो चाहिँ हाम्रो चाहिँ पानी छ, अब हामीले त्यस्तो कोक सोक अब त्यस्तो केही ल्याइन।
अनि बन्द भइसकेको थियो,
पसल पनि बन्द भइसकेको थियो। हामीसँग जे जे थियौँ त्यति ल्यायौँ। अब सो साथीहरू, let's see हामी खाना चाहिँ सुरु गर्छौँ। के कस्तो भयो हेरेर कमेन्ट गरिदिनु होला है त। खै त हातले हो ल, हामी चाहिँ नेपाली हो होइन, अनि हातले नै खाइदिने हो।
एकदम।
ल, हामी चाहिँ आज चाहिँ कुरा गरी गरी खान्छौँ। अब के कस्तो हुन्छ
गाइस, कस्तो छ फर्स्ट बाइट।
तर ब्याकग्राउन्डहरू आइरह होला कि अब राति हो नि त। अनि फर्स्ट बाइट
गाइस, बबाल पिरो भयो।
मस्त पिरो।
तिमी स्टार्ट गर्नुहुन्छ कुरा गर्न।
अनि हाम्रो अब क्यामेरा सेटअप त्यस्तो मजाले गर्नु आउँदैन नि त। अनि ब्याकग्राउन्ड पनि अब हाम्रो चाहिँ ब्ल्याक कलरको थिएन, अब जे थियो त्यसले म्यानेज गऱ्यौँ। अनि
हामी चाहिँ अब यस्तो भिडियोमा नि फर्स्ट फर्स्ट टाइम नै जस्तो भयो मुकब्याङमा नि। अनि कुरा गर्नलाई कुनै आइडिया नै छैन क्या।
दामी छ भुटुन।
हामी खासमा डाइट गरिरहेछौँ तर
चल्छ, तिनैजनाको डाइट हो तर चल्छ। प्रायः जस्तो मेरो हो हुन त, तर चल्छ।
तिम्रो कि दिदीको?
अब हामी चाहिँ दिदी बहिनी हौँ होइन, तिनैजना दिदी बहिनी हौँ।
चल्न त उसको हो, तर मैले
तर सो साथीहरू, यिनीहरू दुईजनाको लभ परेको छ कि छैन खुलासा हुनेछ आज चाहिँ हाम्रो भिडियोमा। Let's guys.
यस्तो हो, यो जेनेरेसनमा लभ नपर्ने त कुरा हुँदैन। अब अलिकति क्रेजी छ कि छैन भन्ने मात्रै हो।
अनि तिमीहरूको
तिमीहरूको एकजना एकजना
कतिजनासँग लभ पर्यो?
अब एक्स त होइन, यस्तो अनलाइन सनलाइन गर्ने भए गर्नेले साध्य चाहिँ छैन, तर अलिक सिरियसै भएको भने चाहिँ अहिले गरेर चारजना।
मेरो लाइक एक्स होला 11 जना, एक्स होला 11 जना, सिरियस भने 3 जनासँग मात्र हो अहिलेको फिलहाल। अहिले चाहिँ सरी म छुइनँ लभमा,
तर सेटिङ हुन लाग्छ।
प्योर सिङ्गल हो म।
गाइस,
हजुरहरूलाई मनपर्छ भने कमेन्ट गर्नु होला है। मेरो बहिनी हो दुवैजना। अनि एकदम स्पाइसी रहेछ यो चाउचाउ चाहिँ।
बढी बढी होला।
नभने म खाना।
अनि हामीले चाहिँ यो करेन्ट चाउचाउले मात्रै पुग्दैन भनेर हामीले खाना पनि एड गरेका छौँ। Let's see खान सक्छ कि सक्दैन।
अनि सोध नि तिमी पनि के सोध्न चाहन्छौ दिदीलाई?
अब अहिले होइन, तिमीलाई सोध्छु म, रिलेसनसिपमा आउन लागिरहेको छौ, मतलब त्यस्तो त्यसो भनौँ न, केटा मनपर्छ कि मन पर्दैन, कस्तो लागेको छ होइन?
अब यस्तो होला कि मैले त्यो लभरमा सोचे होइन, खै अब पछि जे हुन्छ देखा जाएगा।
खास खुलासा नगरे हो कि के हो?
होइन हौ, भन्न खोजेको अहिलेको टाइममा त्यस्तो लभमा अलिकति इन्ट्रेस्ट छैन, पहिला जस्तो अलिकति छैन।
भन्न खोजेँ हेर्दा ह्यान्डसम स्यान्डसम छ कि छैन भन्न खोजेँ नि।
ह्यान्डसम त छ अफकोर्स।
एनसी त छ अफकोर्स।
तर के साथीहरू, हाम्रो चाहिँ के कस्तो हुन्छ I don't know, तर चाहिँ हाम्रो चाहिँ यो फर्स्टचोटि युट्युब च्यानलमा अनि क्यामेरा मुकबाङ पनि
मुकब्याङ चाहिँ फर्स्ट हो।
भ्लग चाहिँ
फर्स्ट हो। भ्लग चाहिँ मैले होलीको हालि नै हालेँ। हामी चाहिँ होली टिम है गाइज।
म चाहिँ थिएन तर।
अनि
ऊ चाहिँ घरमा मात्र थियो।
होलीको भ्लग हालिहालेँ, अनि सेकेन्डमा चाहिँ यो मुकबाङ हो है गाइज। हेरेर कमेन्ट गरिदिनु है प्लिज।
हाम्रो चाहिँ मुकब्याङ गर्ने प्लान चाहिँ पहिल्यैदेखि थियो, तर
आज चाहिँ सायद जुरेको।
किनभने सामान हुँदैन, मान्छे हुन्छ घरमा, झ्याउझ्याउ हुन्छ, डिफ्रेन्ट प्रब्लम छ नि।
अनि अब हामी त गाउँमा हो नि त यता, अनि
काठमाडौँमा भएको भए चाहिँ तुको तु हुन्थ्यो, तर गाउँमा अलि
त्यस्तो प्रपरली सामानहरू हुँदैन नि त।
त्यही भएर काठमाडौँ गयो भने नि आउँछ।
तर रमाइलो चाहिँ गाउँमै हुन्छ है, सबैजना हुने, मिठो मसिनो खाने। मेरो विचारमा चाहिँ
यो चाहिँ प्रपरली डाइटमा हो गाइज।
पहिला चाहिँ
यो चाहिँ
डाइट भन्दा नि यस्तो के, पहिला चाहिँ टन्नै खान सक्थेँ, आजकल चाहिँ म सक्दिनँ, खानै सक्दिनँ।
बट जति मोटाइन्छ मोटाइन्छ।
म चाहिँ खाना चाहिँ खान्छु, तर मोटाओस् जस्तो चाहिँ लाग्दैन। अनि
ऊ त खाना टन्न खानुपर्छ, मोटायो भने हुँदैन।
एक्सर्साइज
तर के साथीहरू, हामीले कि यहाँ जति पनि खाइरहेछौँ नि, अहिले हामी पछि गएर चाहिँ एक्सर्साइज गर्छौँ है।
हामी जति खाए पनि मेन्टेन चाहिँ हामी गर्छौँ,
डेली।
तर गर्न सुरु गरेर चाहिँ धेरै भएको छैन। म बोल्नु भने यहाँ कोही पनि बोल्दैन।
त्यो चाहिँ हो।
यस्तो भोक लागिरहेछ कि होइन, अनि अब खानामै व्यस्त हुन्छ। अनि
के भन्नु त गाइस, यस्तै छ हाम्रो जिन्दगी।
तिनीहरू यो मात्रैमा कति कुन चाहिँ मन पर्यो तिमीहरूलाई?
खानामा मैले सबै ठिक हो।
गाइस बिरालो आयो हाम्रो यता साइडमा पनि हाम्रो मान्छेहरू छ, तिमीहरू
छ, यतापट्टि बहिनी छ।
के कमी कमजोर भयो भने
मटन चाहिँ कसैले ट्राई हानेको थिएन, म एकचोटि ट्राई हानिदिन्छु। मजा गाइस। त्यो के भन्छ, पिरो खाएर होला है, रुगा लागेको छुट्टै छ है, पिरा नाकबाट छुट्टै निक्लिन्छ, पिरा नाकबाट छुट्टै निक्लिन्छ। To be honest
यस्तो हो नि त। अब क्यामेरामा प्रब्लमहरू आइरहेको हुन्छ, अनि भिडियो भएको छ कि छैन हेर्नु पऱ्यो होइन, चार्जरहरू सकिरहेको हुन्छ, त्यही भएर साथीहरू।
यस्तै छ जिन्दगी।
तर हामीले भर्खर भर्खर युट्युब च्यानल सुरु गरिरहेको हौँ। Let's see के कस्तो हुन्छ।
गाइस मलाई चाहिँ भन्नुपर्दा पुग्यो पुग्यो जस्तो फिलिङ आइसक्यो।
म कस्तो खान्छु भनेर सोध्छु, बट
खानै सक्दैन ऊ चाहिँ। म खान्छु भन्दा नि खान सक्दिनँ, खाँदिनँ भन्दा नि यति खान्छ।
म त अनेस्टली भन्नुपर्दा कि गाइस होइन, मासु हुँदा मात्रै मैले भात यति खाने हो क्या, साग हुँदा त खाँदिनँ नि त। मासु हुँदा मात्रै मैले भात यति खाने हो क्या, साग हुँदा त खाँदिनँ नि त।
राम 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 राम, के बोलेर मरेको यो?
खाँदै खाँदैन फेरि, थोरै खाने नै होइन।
हाम्रो घरमा यस्तै यस्तै छ, त्यसमा म पनि पर्छु अलिकति, म पनि पर्छु अलिकति।
म चाहिँ अलिक पर्दैन।
पानी खाएर नि होला गाइज, पेटमा नअट्ला नअट्ला जस्तो भए, बट
अगाएको।
अनि तिमीहरू कतिजनासँग डेटिङ गर्यो?
अभी मजा आएगा ना भिडू।
म एकचोटि एकजनासँग नि गएन, त्यत्रो
नाटकै हो।
सानोजनासँग लभ पऱ्यो, एकजनासँग नि गएन म।
म डेटिङ भने यस्तो भेट्न कि छुट्टै घुम्न प्लानिङ।
अब दुईजनाको प्लानिङमा अनि यस्तो काहीँ कतै घुम्न जाने, रोमान्टिक हुने, यसो मिठो मसिनो खाने।
रोमान्टिक त त्यस्तै हो, उमेर वर्ष वर्षै छौँ। घुम्न चाहिँ म दुईजनासँग गएँ टु बी अनेस्ट।
म त एकजनासँग पनि गएको छैन। मलाई पनि कसैले लगो कमेन्ट गर, मलाई पनि कसैले लगो कमेन्ट गर।
अनि एकजनासँग कि रिलेसनसिपमा हुँदा होइन, मैले फ्यामिली फङ्सन एटेन्ड गरेको थिएँ क्या।
बोयफ्रेन्डको?
तर इन्भिटेसन थियो, तर त्यस्तो मम्मीहरू चाहिँ जानु भएन। तर अब इन्भिटेसन थियो, अनि फेरि गयो भनेपछि त होइन एटेन्ड गरेको, कस्तो लाज लाग्ने के। ब्रेकअप भइहाल्यो है, ब्रेकअप भएको एक वर्ष जति भइसक्यो, तर नि कस्तो बुहारी उनै हुनेवाला बुहारी जस्तो बिहेभ गरिदिने क्या।
तर गाइज होइन, अब हजुरहरूलाई के कस्तो लाग्छ, तर अहिलेको के अरे कालमा त लभ नपर्ने भनेर त केही पनि हुँदैन नि त।
त्यो चाहिँ हो,
लभ त अभियसली परि नै हाल्छ।
तर अहिलेको टाइममा चाहिँ
लोयल भेट्न गाह्रो, फेरि आफूमा पनि डिपेन्ड हुन्छ है।
त्यो पनि हो, तर लोयल भेट्न चाहिँ अलिक गाह्रो नै पर्छ। तर मैले सिरियसली भन्नुपर्दा मैले त अहिलेसम्म चिटै हानिनँ।
मैले चाहिँ प्रायः जस्तो लागि चिट हाने हो। उता हाम्रो आफ्नै एरियामा चाहिँ केटाहरू एकदम लोयल, यति लोयल कि मलाई आफै चिट हान्नु मन लाग्यो।
तर कति कुराहरू केटालाई पनि पच्दैन, केटीहरूलाई पनि पच्दैन नि त। तर कतिको रिलेसनमा चाहिँ केटा रोइरहेको हुन्छ, कतिको रिलेसनमा चाहिँ केटी रोइरहेको हुन्छ।
म त होइन आफै ब्रेकअप दिएर पनि रुएँ कि, आफै ब्रेकअप दिएर पनि रुएँ कि।
के बोले भाइ? अब के बोले? के बोले? के जथाभावी?
अनि तिमी भन नि त, तिमी कतिजनासँग लभ पऱ्यो, एक्स कतिजना छ?
मेरो त गाइस भन्नै पर्दैन,
गिन्ती नै छैन
धेरै।
एकदम।
एक तालको स्टोरी हो, मलाई सुद्धा लिएर गएको थिएँ यसले।
डेटिङमा अनि मच्छरले टोक्यो अरे।
अँ, त्यतिखेर मलाई
तर गाइस सिरियसली भन्नुपर्दा होइन, म चाहिँ कहिले पनि बोयफ्रेन्ड भेट्न जाँदा कहिले पनि एक्लै जान्दिनँ, साथी नै लगेर जान्छ। अनि उसलाई एकताल मैले साथी लगेर गएको थिएँ कि, अनि धान त्यो बेला धान फल्ने सिजन थियो त, अनि ठुल्ठुलो
फेरि पार्कमा गएको क्या,
ठुल्ठुलो भइसकेको थियो। अनि ऊ चाहिँ स्कर्ट लगाएर गएको थियो, अनि म चाहिँ यसो पाइट टी सर्ट लगाएर गएको थियो। अनि ऊ चाहिँ
लाएर गएको भन्दा नि यस्तो क्या, अब त्यो आफूभन्दा ठुलो दिदी भएपछि लाइक लुगाहरूमा नि दिदीहरूले छानिदिएको ठिक, लाइक दिदीहरूले सोधेरै लाउँदाखेरि अलिक बेस्ट जस्तो लाग्थ्यो, अनि दिदीले लगाइदियो त्यो चाहिँ खास।
अनि मलाई चाहिँ कस्तो हुन्छ भने, मलाई चाहिँ पहिल्यैदेखि के अब लुगा यस्तो लाउनु हुँदैन उस्तो लाउनु हुँदैन भन्ने मलाई चाहिँ त्यस्तो।
थिङ चाहिँ थिएन है हाम्रो दिदीहरूको,
अनि
लाइक दिदीहरूको भन्दा नि फ्यामिलीमै छैन त्यस्तो चाहिँ, यो लाउनुपर्छ त्यही लाउनुपर्छ भन्ने चाहिँ छैन।
त्यति धेरै रोकटोक चाहिँ छैन।
अनि त्यसपछि के अरे के भन्छ अरे, हामीले त्यस्तो चाहिँ थिएन। अनि लाइक ऊ चाहिँ एक दिन मसँग गएको थियो, अनि उसलाई चाहिँ भक्कु लामखुट्टेले टोकेछ कि साथीहरू, अनि भक्कु लामखुट्टेले टोकेछ। अनि घर जान्छु त फोकै फोका मान्छे त।
अनि एक त मम्मीले कल गरे गरे हुनुहुन्थ्यो, अनि त्यसपछि अनि ऊ त फुक्कै फुक्का, अब बहिनी पनि बिरामी, कल पनि नउठाउने, अनि मलाई कति गाली गर्नुहुन्थ्यो कि। अनि तर म चाहिँ कहिले एक्लै जान्थेन बोयफ्रेन्ड भेट्न। मिठो भएछ। हो, यो मटन चाहिँ साह्रो थियो, अनि मैले सिटी लगाएको थिएँ क्या।
नाकबाट सिँगान आयो।
गाइस, कुरो खाएर त्यही भएर
त्यति साह्रो अब फोहोरी चाहिँ छैन।
भात पुगेन भने आज चाउचाउ पुगेन भने भात खाऊ ल।
मलाई यही बढी भइरह तिमीहरू त्यत्रो बिरामी
चाउचाउ चाहिँ गाइस होइन दुई दुई प्याकेट थियो सबैजनालाई। हामी यहाँ कति 5जना छौँ होइन त, 5जना मान्छेले 10 प्याकेट चाउचाउ पकाएको हो नि त। अनि दुई दुईवटा।
परेको भातमा
अब काठमाडौँतिर त ब्ल्याक बिन नुडल्सहरू, मलाई चाहिँ फेरि जजङको होइन, जजङको हो कि जजङको ब्ल्याक बिन नुडल्स चाहिँ एकदम मनपर्छ, तर यहाँ गाउँमा चाहिँ पाइँदैन। अनि हामीले करेन्ट नुडल युज गरेँ, 2x चाहिँ 3x पनि पाउँदैन कि साथीहरू।
अनि के भन्छ फेरि करेन्ट चाउचाउ चाहिँ होइन नहुँदा कति खानु मन लाग्ने है, यस्तो क्रेभिङ हुने, ल्याएपछि खानै नजाने क्या, किनभने पिरो हुन्छ नि त।
हुँदाखेरि खानै सक्दैन।
अनि पानी खाने, अनि पानी खाएपछि त नो।
अनि अब हामी चाहिँ यहाँ दिदीबहिनी दिदीबहिनी मात्रै छौँ त। अनि त्यही भएर चाहिँ हामीले चाहिँ बक्सै लिएर आएको छौँ। तपाईँहरूलाई पताउँदैन हुनु भने हामी अहिले प्रुफ देखाउँछौँ है।
गाइस, हामीले चाहिँ यो एक बाक्सा लिएको थियौँ अनि हामीले यो खाइसक्यौँ 10वटा चाहिँ, अब यति छ गाइस।
अनि इफ होइन यो भिडियो राम्रो गयो भने हामी नेक्स्ट पनि लिएर आउँछौँ अझै थपेर।
तर मेरोमा चाहिँ म्याक्सिमम् मिनिमम भन्नुपर्दा चाहिँ 50 चाहिँ क्रस भइरहेको हुन्छ भ्युज। अब अरू भ्लगरहरूले जस्तो उनीहरूको त अब 50,000 5,000 10,000 त गर्दैन, किनभने हामी चाहिँ नर्मल हो होइन, हाम्रो चाहिँ काम पनि छैन,
नर्मल
भर्खर भर्खर स्टार्ट गरेको हो।
भर्खर भर्खर स्टार्ट गरेको। जे कुरामा पनि आफूले सङ्घर्ष र दुःख गर्नुपर्ने हुन्छ। अनि मलाई कति खुसी लाग्छ कि जो साथीहरू। अनि हाम्रो चाहिँ यहाँ अब हस्पिटल अन डाटा अनहरू भइरहेको हुन्छ, नोटिफिकेसनहरू आउँछ, don't mind है।
गाइस होइन के सोचेको थिएँ भन्दाखेरि फर्स्टमा म होइन यत्रो सकाउँछु अनि त्यहाँबाट खाना एक बलको त वान बल त म हातै खान्छु, बट पानी खाएर हो कि के हो,
म एउटै खान्छु।
उसले चाहिँ भनिरहेको हुन्थ्यो क्या, दिदी म त यो एक बलै भात सकाउँछु, त्यो चाउचाउ सकाएर पनि भनिरहेको थियो।
यस्तै आउँछु
अनि मैले भनेको हेरौँला भनेर भनेको, अब खानु मन लाग्ने भयो त अभियसली छँदैछ होइन।
देखिरहेको छ।
अनि गाइस यो चाहिँ हाम्रो टेबल सानो भयो, 3जना अटे नअटे भइरहेको होला, जे जस्तो भए पनि हजुरहरूले म्यानेज गरेर हेर्नुहुन्छ, मलाई थाहा नै छ। अब यो भिडियोमा ठिकै गयो भने त हामी अर्को पनि मुकबाङ गर्ने नै छौँ। Let's guys,
युट्युबमा करियर चाहिँ छ बट सक्सेस हुन एकदम गाह्रो नै।
जे कुरामा पनि आफूले सङ्घर्ष र दुःख गर्नुपर्ने हुन्छ साथीहरू होइन।
गाइस हामीमा चाहिँ अघि हामी यो सबै रेसिपीहरू पकाउँदाखेरि हाम्रो त्यो अहिले एकदम ट्रेन्डिङ गेम चलिरहेछ, गेस the number भन्ने होइन, त्यो गेम खेल्दै थियौँ, हातभरि खेलेको। पानी पनि सक्यो गाइस, पानी हालिदेऊ न।
अनि हाम्रो चाहिँ अहिले चाहिँ त्यो पुतली सुतलीहरू आइरहेको होला क्यामेरामा, किनभने अब राति हामीले राति भिडियो गरिरहेको छौँ नि त।
अलि यता गरिदेऊ न।
अनि अब राति त पुतली सुतलीहरू आउँछ, don't mind guys, के कस्तो हुन्छ प्लिज हेरेर लाइक कमेन्ट एन्ड सब्सक्राइब गर्नुपर्ने हुन्छ।
गाइस हामीले होइन चाउचाउ चाहिँ सक्छौँ होला, उसको चाहिँ भर छैन, त्यस्तो नगर न बहिनी। उता देऊ।
मेरो चाहिँ नि मैले चाहिँ चाउचाउ सकाएर भात खाइसक्यौँ होइन। अनि तर उनीहरूले चाहिँ अब खान सक्दैन नि त। अब
मेन मै हो गाइज, खाना नि नसक्ने।
म चाहिँ मिडियममा पर्छु।
ऊ त भन्नै नपर्ने।
तर मेरो एज हेरेर अनि बडी हेरेर खाएको हेर्ने हो भने चाहिँ लाइक कुरा नगरौँ। मेरो चाहिँ सानो बहिनीले यता पानी ल्याइसकेको छ।
आफ्नो त एज पनि त्यस्तै छ, ज्यान पनि त्यस्तै छ, खुवाइ पनि त्यस्तै छ।
हाम्रो चाहिँ सोसाइटीहरू एकदम सपोर्टिभ छ है सबैजना। चाउचाउ बढी भयो
गाइस, बहिनी उता बसेर इसारामै बोल तिमी गर्दैछ। बहिनी उता बसेर इसारामै बोल तिमी गर्दैछ। हामीले क्यामेरा अलिक टाढो राखेको छ, हामी बोल्दा सानो सानो सुने होला। हो, अब आज त होइन टन्नै खाएको छौँ कि
तिमी यहाँबाट खाऊ ल।
ल।
त्यही भएर एक्सर्साइज गर्नु पनि गाह्रो हुन्छ होला, बट यस्तो खाएको दिन गर्नु चाहिँ पर्छ। गर्न सक्ने स्थिति छैन। हामीले चाहिँ यो सकायौँ, खाना यति छ, भुटन पनि सकिसक्यो। मटन चाहिँ खासै कसैले खाएनौँ, मटन चाहिँ सकिँदैन, बट हामी भोलि खान्छौँ,
उहिले मात्र यो मटन चाहिँ अब हामी भोलि खान्छौँ होइन सो साथीहरू। अनि
किनभने भिडियो पनि गरेको छैन हामीले।
अब चाहिँ भिडियो के कस्तो भयो होइन, फेरि धेरै लामो पनि हुन्छ भिडियो। हामीले चाहिँ यो मटन खायौँ मैले चाहिँ होइन, एकदम मिठो थियो। अनि हामीले चाहिँ हतार हतारमा गऱ्यौँ कि यो खानेकुराहरू सेलाउँछ भनेर, बट सेलाइ पनि सकेको रहेछ अलिअलि। अनि स्पेसल चाउचाउ होइन, चाउचाउ सेलायो भने त कस्तो नमिठो हुन्छ नि त। अनि मैले चाहिँ चाउचाउ पनि खाएँ, खाना पनि खाएँ। अनि पानी हेर्न सक्नुहुन्छ, यत्रो गिलासमा पानी खायौँ। अनि हजुरहरूले चाहिँ अब चाहिँ गर्मी महिना चढ्यो सो साथीहरू, गर्मी महिना आयो, गर्मी महिना आएको साथसाथै हजुरहरूले पनि धेरै पानी खानुपर्ने हुन्छ। अनि सो साथीहरू अब यो चाहिँ हामी बिस्तारै खान्छौँ। के कस्तो भयो भिडियो हेरेर
लाइक
सब्सक्राइब
गरिदिनु होला भन्ने भरिपूर्ण आशा राख्दछु। अनि सो साथीहरू हजुरहरूले
अनि गाइस, हाम्रो चाहिँ च्यानल अलिक डाउनमै छ, अलि होइन धेरै डाउनमै छ होइन, तर हामीले रेगुलर भिडियो नि हाल्दैनौँ, तर डाउनमै छ। तर हजुरहरूले सेयर गरेर सपोर्ट गरिदिनु होला जति नै हेर्नुहुन्छ। अब 50 भ्युज आए पनि सबैले एक एकजनाले एकजनालाई मात्रै सेयर गरे पनि भ्युज बढ्छ। सो लोभ नगरी गरिदिनु होला, सपोर्ट गरिदिनु।
यति भन्दै हामी चाहिँ बिदा हुन चाहन्छु।
यो मुकबाङ यिनै।
यो मुकबाङ चाहिँ यहीँ यहाँ टुङ्गाउन चाहन्छु।
Bye bye.
by साथीहरू, By.